नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले तपाईँ हेरिरहनु भएको छ कार्यक्रम जम्काभेट। हरेक हप्ता एक फरक अनुहारसँगको विशेष कुराकानी लिएर हामी यस कार्यक्रममा उपस्थित हुने गर्दछौँ। हरेक हप्ता युएईमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आफ्नो ख्याति कमाइसक्नुभएका, त्यसै गरी नेपालदेखि बाहिर रहनुभएका नेपाली समुदायहरूबीच परिचित विभिन्न पात्रहरूसँगको अन्तरङ्ग कुराकानी हामी यस कार्यक्रममा लिएर उपस्थित हुने गर्दछौँ। तपाईँले यस कार्यक्रमलाई देख्न सक्नुहुनेछ युट्युब मोफसल अनलाइन टिभीबाट। यस साता हामीसँग आज एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो विगत लामो समयदेखि युएईमा रहेर विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा सक्रिय हुँदै हाल पूर्वी नेपालको मोरङ जिल्ला स्थित पथरी सनिस्चरे नगरपालिका घर भई युएईमा रोजगारी गरिरहनुभएका नेपालीहरूको सामाजिक संस्था पथरी सनिस्चरे समाजका भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष श्री कमल लावतीसँगको विशेष कुराकानी लिएर हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। आउनुहोस्, आजका मेरा अतिथि कमल लावतीलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम बिल्कुल। अनि तपाईँलाई?
दुबईको दिनचर्या चाहिँ कसरी बितिरहेको छ नि?
यस्तै हो, प्रवासी जिन्दगी होइन, नर्मली साधारण नेपालीहरूले चाहिँ जसरी बिताइरहेछ, काम गर्ने, ड्युटी जाने आउने यस्तै छ। फुर्सदको टाइममा चाहिँ सामाजिक काममा चाहिँ काम गर्ने यस्तै भइरहेछ।
भर्खरै मात्रै पथरी सनिस्चरे समाजको चाहिँ अध्यक्ष पदमा विजय हुनुभएको छ होइन?
हजुर।
हामी मोफसल मिडियाको तर्फबाट पनि यहाँलाई बधाई दिन चाहन्छौँ। तपाईँको यो कार्यकाल चाहिँ एउटा सफल होस् होइन। तपाईँ एउटा सामाजिक सङ्घ संस्थामा आइसक्नु भएको छ, अब तपाईँको जिम्मेवारी चाहिँ के हुन्छ नि?
पहिलो कुरो त होइन, अब धन्यवाद छ। विशेष गरेर यस पत्री समाजलाई चाहिँ आउने दिनहरूमा चाहिँ दुबईको चाहिँ जति पनि नेपालीहरू, पत्री समाजको मात्रै नभइकन जति पनि नेपालीहरूलाई सकेसम्म चाहिँ सबैलाई समेटेर लाने, कुनै पनि एउटा क्षेत्र एरिया नतोकिकन पहिलो प्राथमिकता त आफ्नो एरियालाई, त्यसपछि जति पनि नेपालीहरू छन् उनीहरूलाई चाहिँ सबैलाई चाहिँ सरसहयोग गर्ने, आउने दिनमा चाहिँ सामाजिक कामहरू गर्दै जाने।
तपाईँको सामाजिक क्षेत्रमै तपाईँ अगाडि बढ्ने तपाईँको सोच रहेको छ होइन?
हजुर हजुर हजुर
जस्तो कि पथरी सनिस्चरे समाज चाहिँ युएईमा 2006 सन् 2006बाट सुरु भएको होइन, विभिन्न पदाधिकारीहरूले नेतृत्व गर्दै अहिले तपाईँको हातमा आइसकेको छ।
हजुर हजुर।
विशेष गरी यस समाजले के गर्छ, युएईमा के गर्छ र नेपालमा के गर्छ?
यसमा चाहिँ अब यहाँ जति पनि पथरी समाज, पथरी सनिसरीको मान्छेहरूलाई आपद विपद परेको बेलामा चाहिँ यहाँसम्म चाहिँ कसैले चाहिँ सहयोगको अपिल गरेमा पक्कै पनि नाइ चाहिँ भन्दैन। प्लस नेपालमा गरिबहरू मतलब स्पेसल जहाँ चाहिँ आर्थिक सहयोगदेखि लिएर होइन जनश्रमको चाहिँ धेरै सहयोगहरू गरिरहेछ, जस्तो बाढी पीडित भयो, भूकम्प पीडित भयो, प्लस स्कुलमा भयो होइन, अपाङ्ग बालबालिका भयो होइन, सबैलाई चाहिँ सहयोग गरिरहेछ।
बालबालिकाहरूको लागि
आशा छ आउने दिनहरूमा पनि स्पेसल गरेर अहिले चाहिँ तत्काल चाहिँ पथरी गाविस अहिले नगरपालिका भएको छ, सनिस्चरे र हसन्दाको मान्छेलाई पनि समेट्ने एकदम ठुलो योजना छ।
जस्तो कि युएईमा लगभग 80को हाराहारीमा रहेका सामाजिक सङ्घ संस्थाहरूको भिडमा पथरी सनिस्चरे समाजको पनि आफ्नै एउटा इमेज रहेको छ होइन?
हजुर हजुर
लामो समयदेखि सक्रिय रहेको समाज हो।
हजुर
जस्तो कि यसमा कृष्ण पौडेल, मोहन नेपालहरूले नेतृत्व गर्दै यस समाजलाई अगाडि पुर्याउनु भएको छ र अहिलेको जिम्मेवारी तपाईँसँग आइसकेको छ होइन?
हजुर हजुर हजुर।
एउटा तपाईँ रोजगारी गर्दै र सामाजिक सङ्घ संस्थामा पनि नेतृत्व गर्दाखेरि समय चाहिँ कसरी मिलाउनुहुन्छ नि?
यसमा चाहिँ अब म मात्रै नभइकन जति पनि प्रवासमा छन् उनीहरूले सबैभन्दा पहिला त होइन आफ्नो जागिरलाई हो, त्यसपछि बचेको समयलाई सकेसम्म चाहिँ छुट्टीको दिनमा होइन आवश्यक परेमा चाहिँ अब ड्युटीमा टाइमिङ मिलाएर के गरेर हुन्छ सकेसम्म चाहिँ सहयोग गरिरहेको छ।
तपाईँको यस समाजमा अहिले तपाईँसँग रहेको रेकर्डमा तपाईँको सदस्यहरू कति रहेका छन्?
चाहिँ तत्काल चाहिँ हाम्रो सदस्य चाहिँ 150देखि माथि छ। आउने दिनमा यसलाई चाहिँ बढाएर चाहिँ अझै धेरै बनाउने हाम्रो लक्ष्य छ। अहिले भर्खर नवनिर्वाचित मतलब नयाँ समितिहरू एकजना मात्रै नभएर एउटा कस्तो भने किपरले मात्रै होइन अथवा एउटा क्याप्टेनले मात्रै।
खेल जित्दैन, त्यो भएर सम्पूर्ण साथीहरू भएर होल टिम भएर हामी काम गर्नेछौँ। सबै साथीहरू भएर चाहिँ अब सबै चारतिर चाहिँ अबुधाबी, शारजा, रास अल खैमा, फुजेरा सबै साथीहरूलाई चाहिँ समेट्ने कोसिस गरेको छौँ। अब जो जो सम्पर्कमा हुनुहुन्न उहाँहरूलाई पनि यो इन्टरभ्यू मार्फत सबै साथीहरूलाई चाहिँ उपस्थित हुन आग्रह गर्दछु।
जस्तो कि तपाईँहरूको यस पथरी सनिस्चरे समाजले चाहिँ पूर्वी नेपालको मोरङको पथरी सनिश्चरीमा धेरै लगानीहरू गरिरहेको छ होइन।
हजुर
जस्तो हामीले विगतलाई हेर्ने हो भने फुटबलदेखि लिएर क्रिकेटका विभिन्न त्यसै गरी सामाजिक सङ्घ संस्थाहरू र भवन निर्माणहरूमा पनि धेरै सहयोग गरिरहेको छ होइन।
हजुर
अब तपाईँसँग एउटा तपाईँको नेतृत्वमा धेरै जिम्मेवारीहरू आइरहेका छन्, अहिले पनि तपाईँसँग धेरै सहयोगका रसिदहरू हामीले देखेका थियौँ आइरहेका छन् होइन।
हजुर
तपाईँले यी आउने सहयोगका जति पनि तपाईँसँग आह्वानहरू आइरहेका छन्, सहयोगका अपिल आइरहेका छन्, कसरी गर्नुहुन्छ, स्टेप बाई स्टेप कसरी जानुहुन्छ, तपाईँको टिमले चाहिँ कसरी काम गर्छ नि?
हजुर। सहयोगको कुरा अब पहिलादेखि गरिरहेको होइन, त्यही भएर नेपालबाट आशा गर्नु होइन, पीडित मान्छेहरूले आशा गर्नु सहयोगको कुरो हो। अब त्यसै क्रमिक रूपमा कन्टिन्यू अहिले पनि आइरहेछ होइन। अब यसमा मैले एक्लै भन्दा पनि हामी सबै साथीहरू बसेर होल टिम बसेर छलफल गरेर आउने दिनमा कुन कुरा चाहिँ एकदम जरुरत छ त्यो हिसाबले चाहिँ हामी धेरै थोरै अवश्य पनि सहयोग गर्छौँ होइन। अब त्यसमा चाहिँ स्पेसल त्यो के कुन केसमा कहाँ कति सहयोग गर्ने त्यो हेरेर चाहिँ हामी सहयोग गर्छौँ। यस्तो तरिकाले चाहिँ हामी निर्णय गरिरहेछ, तर खाली हात चाहिँ पठाउँदैनौँ, अवश्य दिनेछौँ।
कमलजी, हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। जाँदा जाँदै तपाईँले यस मोफसल मिडियाको जम्काभेट कार्यक्रमबाट सम्पूर्ण तपाईँका पथरी सनिस्चरेवासी र सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यही म चाहिँ कमल लावती, अहिले दुबईबाट हाल चाहिँ पथरी सनिस्चरे समाजको चाहिँ वर्तमान अध्यक्ष। जति पनि दुबईमा हुनुहुन्छ पथरी सनिस्चरे नगरपालिकाभित्र र हाल दुबईमा चाहिँ कर्मथलो बनाई बस्नुभएको छ र आसपासमा जस्तो पथरी सनिस्चरे आसपासमा हुनुभएको जति पनि नेपालीहरू हुन्छ उहाँहरूलाई पनि आउनुहोस्, एकसाथमा चाहिँ अगाडि बढौँ, सामाजिक काम गरौँ, एक आपसको सरसहयोगहरू चाहिँ मिलेर गरौँ। हामी हातमा हात मिलायो भने प्रवासमा रहेर पनि नेपालमा चाहिँ सहयोग गर्न सकिन्छ। सबैलाई चाहिँ आग्रह गर्छु, कतिपय साथीहरू चाहिँ हाम्रो समाजदेखि टाढा हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ, चाहेर पनि उहाँहरूले आउनु सक्नु भएको छैन, उहाँहरूलाई हृदयदेखि नै स्वागत छ। अनलाइन टिभीलाई पनि विशेष धन्यवाद, साथै रमेश काशी खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्दहरू, आजका मेरा अतिथि कमल लावतीले भने जस्तै हामी प्रवासमा छौँ, नेपालदेखि बाहिर रहेका छौँ। नेपालदेखि बाहिर रहेका हजारौँ लाखौँ नेपालीहरूको लागि सेवा गर्नको लागि सामाजिक सङ्घ संस्थाहरू स्थापना भएका हुन्छन्। प्रवासमा रहँदाखेरि आइपर्ने समस्याहरूको निमित्त हामी पक्कै पनि एकजुट हुनुपर्ने हुन्छ र हामी कुनै पनि क्षेत्र, गाविस, नगरपालिका जहाँका भए पनि हामी नेपाली हौँ र नेपाली भएको नाताले हामीले प्रवासमा रहँदाखेरि आइपर्ने दुःख सुखहरूमा पक्कै पनि हातेमालो गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हस्त दर्शकवृन्द, तपाईँलाई आजको यो एपिसोड कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि हामीलाई info@mofasalnews.com मा इमेल मार्फत सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो युट्युब च्यानल मोफसल अनलाइन टिममा पनि गएर यहाँले राय र सुझाव राख्न सक्नुहुनेछ। अर्को हप्ता एक फरक अनुहारसँगको जम्काभेट लिएर म कार्यक्रम प्रस्तोता रमेश खड्का पनि उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँको दिन शुभ रहोस्। नमस्ते।